हेलो साथी हो, यो तपाई हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज भने म सीबीएसई कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूका लागि नेपाली साहित्य सुधा नामक पुस्तिकामा समावेश रहेको एक एकांकी नाटक मनलाई वाचन गरी तपाईहरूलाई नै सहयोग पुर्याउनका हेतु उपस्थिति भइसकेको छु। एकांकीको शीर्षक छ मन, जसको रचनाकार हुनुहुन्छ श्री ध्रुव लोहागणज्यू। आउनुहोस् सुरु गरौँ। मन एकांकीको पहिलो दृश्यमा पूर्व र उत्तर दिशापट्टि हरियो खेतबारी, पश्चिम दिशापट्टि सुन्तलाबारी र दक्षिणपट्टि सुक्खाबारी बीच च्यादरले छाएको एउटा पुरानो ठूलो दुई तले काठको घर। तल्लो तलामा भान्साघर र कटेरा, माथिल्लो तलामा एउटा पूजा कोठा अनि भडार। दुईवटा कोठाहरू खाली छन्, एउटा सरसामानको कोठा अनि त्यो कोठाको छेउमा वृद्ध भानुराज र उनकी धर्मपत्नी बुढेसकालकी साथी सुलोचनाको शयन कक्ष। छेउका टेबलमा एउटा फ्लास, दुईवटा कलाईका मखहरू, एउटा काँसको लोटा, खोकीको दबाईको सिसी, केही दबाईका चक्कीहरू, मैनबत्ती, मचिसहरू राखिएका छन्। वृद्ध जोडी ओछ्यानमा ढल्किएर गफ गर्दैछन्। दीर्घ जीवनका अनुभूति, दुःख सुखका अभिव्यक्तिहरू एका अर्कामा व्यक्त गर्दैछन्। अब सुरु हुन्छ। भानुराज: प्रदीपकी आमा, यो जीवनले 75 वसन्त पनि देखिसक्यो। तिमी पनि त 70 वर्षकी वृद्ध बनिसकेकी छौ। यति लामो जीवन यात्रामा यो मनले धेरै चाहेको थियो, खोइ सबै कहाँ पुग्दो रहेछ र? छोराछोरी जन्मे, हुर्के, पढे, बढे, पखेटा लाग्यो। आ आफ्नै गुणमा आ आफ्नै छोराछोरीहरूसँग मस्त छन्। जीवनको अन्तिम घडीको यो क्षणमा हामी दुईजना मात्र भयौँ। जसरी जीवनका सुरुवातका दिनहरूमा हामी दुई मात्र थियौँ, तर पनि यो मनले अझ धेरै वर्ष बाँच्ने इच्छा गर्छ। यो जीवन कस्तो हो कि? यो मन कस्तो हो कि? सुलोचना: जीवन कस्तो र? हामीले भोगेका दिनहरू, हामीले भोगेका सङ्घर्षहरूका क्षणहरू र हामीले बाँचेका यी पलहरू नै जीवन होला। बाँच्नुको क्रम मात्र जीवन, जीवन यस्तै होला। एउटा ज्यानले अर्को ज्यानलाई माया गर्नु, यो निश्वास देहलाई माया गर्नु, धेरै कुरा चाहेर थोरै कुरा पाउनु अनि जीवनको एक पक्ष होला। बाँच्ने रहरहरू त आशामा बाँचेका छन्, छोराछोरी र नातानातिनीका मायामा अल्झेका छन्। अन्तिम गिटगिटो होला, यो मनकै गिटगिटो होला। छोराछोरीका पनि आफ्नै समस्याहरू छन्, आफ्नै घर संसार छ। उनीहरू पनि हाम्रै पदचिनाहरू पहिलाएर हिँडिराखेका छन्। यो जीवन क्रममा उनीहरूका दिनहरू पनि यसरी नै व्यतीत भइराखेका छन्, जसरी हामी व्यतीत गरिरहेका थियौँ। छोरीहरू अर्काका घरमा सम्हाल्न गए अनि ती अर्काका घरहरूलाई आफ्नो बनाए। छोराहरू आफ्नै घरमा छन् र पनि आफ्नो घरमा छैनन्, अनि छैनन् र पनि आफ्नै घर सहालिरहेका छन्। भानुराज: तिमीले ठिकै भन्यौ प्रदीपकी आमा। हामी दुई थियौँ, दुईबाट धेरै भयौँ, तर पनि धेरैमा समावेश भएर रहन सकेनौँ। उनीहरू हामीसित रहँदा रमाइलो हुँदो हो, हामी उनीहरूसित बस्दा आनन्द हुँदो हो, तर हामी यहाँ बस्न र बाँच्न रुचाउँछौँ, हाम्रो मन नै मान्दैन। छोराछोरीहरूका पनि बाध्यताहरू छन्, चाहेर पनि यहाँ हामीसित बाँच्न सक्दैनन्। उनीहरू पनि आफ्नै सांसारिक व्यक्तित्वहरूसित आत्मसार गर्दै जीवन गाडी अगाडि बढाउनु छ। जसरी हामी पनि हाम्रा मातापिताको संसर्गमा चाहेर पनि रहन सकेका थिएनौँ। हामी दुवैजना जागिरे जागिरे जीवनको क्रममा विभिन्न स्थानहरूमा सरुवा हुँदै आकाशका ग्रहणहरूपछि आफ्नो घर आइपुग्यौँ। घर आइपुग्दा घर शून्य थियो।
हाम्रा मातापिता यो जीवनबाट आफ्नो अभिनय सिद्धाएर गइसकेका थिए। यो मनले चाहेर पनि कहाँ हुँदो रहेछ र? मनको शक्तिभन्दा समयको अवस्था र बाध्यता नै बलवान रहेछ। सुलोचना। तर यो मनले सोचेका कतिपय कुराहरू वास्तविकतामा परिणत भए। छोराछोरीहरूलाई हुर्कायौँ, पढायौँ, नोकरीमा लगायौँ, नाता नातिना हेर्ने यो मनको धोको आँखाको लालसा पुरा भयो। हाम्रा छोराछोरीहरूका मनलाई पनि कपटी र निष्ठुरी मन भनेर भन्न सक्दैनौँ। कमसेकम महिना दुई महिनामा हामीसँग भेटघाट गर्न, हाम्रो दुःख सुख हेर्न आउँदैछन्। आज बेलुकासम्म छोरा बुहारी आउने कुरा छ, अवश्य आउँछन्। भानुराज, आउँछन्, तर एक दुई दिन बसेर यो घरलाई शून्य बनाइ गइहाल्छन्। दसैँ तिहारमा यो घर डमडमी हुन्छ, केही दिन रमाइलो हुन्छ, फेरि त्यही शून्यता। यो मनले त छोराछोरीलाई सधैँ छातीमा टाँसाएर राख्न चाहन्छ, तर यो मनले चाहिँ चाहे जस्तो सुकसुक सुकसुक गर्दै रुन्छन्। सुलोचना, नरुनुहोस् बाबा, यो मनलाई जता लगे पनि हुन्छ। तिनीहरू टाढा भए पनि सुविस्तासँगले छन्, हाम्रा मनभित्रै छन्। नाता नातिनाहरू बढ्दैछन्, पढ्दैछन्, छोरा बुहारीहरूले उन्नति गरिराखेका छन्। यी सब कुराहरू मनमा राखेर यो मनमा सन्तोक मान्नु हो भने त्यति विचलित बनिन पर्ने म देखिन्न। आखिर यो मन नै त हो, यसरी मनाउन पनि सकिन्छ। साँझको समय छ। छोरा बुहारी प्रदीप र करुणाको प्रवेश। दैलो ढकढकिन्छ। प्रदीप, बुबा, आमा कता हुनुहुन्छ? भानुराज, हामी भित्रै कोठामा छौँ है। सुलोचना, आऊ न भित्रै। कोठाभित्र प्रवेश गरेर बुहारी र प्रदीपले ढोक गर्छन्। भानुराज, भाग्यमानी हुनु छोरा, आयुष्मती हुनु बुहारी। सुलोचना, भाग्यमानी हुनु, मेरा छोरा बुहारीलाई ईश्वरले रक्षा गरून्। भानुराज, नानीहरूलाई ल्याएनौ? करुणा, नानीहरू होस्टेलमा नै छन्, छुट्टी भएनन्। भानुराज, ठिकै छ, छुट्टी भइदिएको भए यो प्रश्न नै उठ्ने थिएन। छुट्टी भएन, यो मन बिरमाइलो भयो। एक दिन छुट्टी हुँदा नानीहरू ल्याउनु, यो मन रमाइलो भइहाल्छ। सुलोचना, शर्मान गाईलाई घाँस हाल्न गएको छ, आफै चिया बनाएर खाऊ है। हामीलाई पनि बुहारीको हातले बनाएको तातो चिया पिउने यो मनमा तृष्णा छ। शर्मानले पकाएको खाना त खाइ नै रहेको छौँ। करुणा, हुन्छ आमा, म चिया बनाएर ल्याइहाल्छु। भानुराज, प्रदीप, नानीहरू सन्चै होला नि? प्रदीप, सन्चै छन्, राम्ररी पढ्दैछन्। सृजना र सन्दीप दुवैजना आधावार्षिक परीक्षामा प्रथम दर्जामा उत्तीर्ण भए। भानुराज, स्याबास, मेरा नाता नातिनाहरू हाम्रो मनले चाहे जस्तै ठूलो मान्छे बनाउनु मेरो आशीर्वाद छ। प्रदीप, बुबा आमा, हामीहरू त तपाईँहरूलाई लिन आएका। अब दसैँको एक हप्ता अघिसम्म हामी सँगै बसौँ अनि दसैँमा सबै सँगै आउला। भानुराज, छोरा, तिमीहरूसँग बस्न कुनै आपत्ति छैन, हामीलाई त्यहाँ आराम छ। तर के गर्नु छोरा, हाम्रो मन पनि कस्तो, हेर न, त्यहाँ आराम र सुविस्ता हुँदा हुँदै पनि यहीँ बस्न मन लाग्छ। सुलोचना, हो छोरा, जीवनका अधिकांश समयहरू घरदेखि बाहिर बितायौँ। अब रहेका केही दिनहरू आफ्नै घरमा बिताउने मन छ। त्यहाँ बस्न यो मन मान्दैन, अनि मान्छ यो मन तिमीहरूको अनुपस्थिति भए पनि यहाँ बस्न। भानुराज, मेरो बुबा आमाले पनि वृद्ध अवस्थामा यसै नै भन्थे अनि यस्तै नै गरे। जीवनका अन्तिम दिनहरू यही घरमा बिताए अनि अन्तिम श्वास फेरि यही घरमा, आफ्नै घरमा। यो चक्र घुमिरहेछ अनि त्यो चक्रको अन्तिम घुमाइमा, अन्तिम फन्कोमा हामी पनि पुगिसकेका छौँ कि? किनकि यो मनले, हाम्रो मनले यस्तै सोच्दैछ, त्यस्तै रोज्दैछ। प्रदीप, बुबा, हामी परिवर्तनशील संसारमा बाँचेका छौँ। समयको गतिसितै परिवर्तन पनि त आइरहन्छ। परिवर्तन प्राकृतिक नियम हो। समयसित हामी पनि परिवर्तन हुनुपर्छ। विगतलाई दोहोऱ्याउँदा लाभ छ कि हानि, त्यो हाम्रो विवेकले निर्केल गर्नुपर्छ। भानुराज, हो छोरा, समय परिवर्तनशील छ, तर के गर्नु? जीवनको यो परम्परालाई त परिवर्तन गर्न सकेन यो मनले। यो मनले जो मान्यो त्यही सत्य। सत्यलाई आत्मसात गर्न धर्म पनि त हो, किनकि सत्य सत्य नै हो। सत्य आकट्य छ। चिया लिएर बुहारीको प्रवेश। करुणा, आमा चिया ल्याए। आमा बुबा चिया लिनुहोस् है। भानुराज चिया पिउँदै, स्याबास बुहारी, यस्तो मिठो चिया नपिएको महिना दिन भइसकेको थियो। आज भने मन तृप्त भयो। करुणा, आमा अब म खाना बनाउँछु ल। सुलोचना, हुन्छ, चिया खाऊ अनि भान्सा बनाउनमा लाग, शर्मानले सघाइहाल्छ। करुणा, हवस् आमा। प्रस्थान। सुलोचना, प्रदीप जा हातखुट्टा धोएर लुगा फेरेर अनि कोठामा आराम गर, भोलि बिहान गफ गरौँला। प्रदीप, हुन्छ आमा। प्रस्थान। अब दोस्रो दृश्य, प्रदीपको कोठा। प्रदीप र करुणा ओछ्यानमा ढल्केर गफ गर्दैछन्। प्रदीप, आऊ करुणा। करुणा, हजुर। प्रदीप, संसार परिवर्तनशील छ, समय पनि बगिरहन्छ, खोला जस्तै निरन्तर। यो जीवन चक्रको परिधिमा हामीलाई पनि समयले बगाइराखेको छ। समय चक्रले हामीलाई पनि वृद्ध र वृद्ध बनाउनेछ। हामी पनि सायद हाम्रो छोरा सन्दीप र छोरी सृजनादेखि टाढा हुनेछौँ। हाम्रो मन पनि हाम्रा आमा र बुबाका जस्तै हुन्छ होला। कति दुःख गरेर मलाई हुर्काए, पढाए, बढाए अनि गरी खाने बनाए मेरा बुबा आमाले। तर चाहेर पनि सधैँ साथ दिन सकिरहेको छुइनँ। यस्तै समयको भुमरीमा पर्छन् होला हाम्रा छोराछोरीहरू पनि। करुणा, भनिन्छ मानिस परिस्थितिको दास हो। परिस्थितिको परिबन्धमा बाँधिनु नै पर्छ हामीले। छोराछोरीलाई राम्रो शिक्षा दिने, राम्रो संस्कार र असल परिवेशमा हुर्काउने बढाउने हाम्रो कर्तव्य हो। कर्तव्य गर्दै जानुपर्छ अनि परिस्थितिको खटन अनुसार चल्दै जानुपर्छ। जीवन आखिरी यस्तै त रहेछ। मनले चिताएको जस्तै हुँदो हो त सायद यो जीवनको मूल्यमा पनि हाउस आउने थियो कि। मनले चिताएको जस्तो नहुने नै जीवन सङ्घर्षको परिभाषा पो हो कि। प्रदीप, हो, साँच्चै व्यवस्थातासँग यो मन पनि कहाँ जुझ्न सक्दो रहेछ र। आमा र बुबाको मन राख्न एक रात बास बस्न आयौँ अनि मन नमान्दै नमान्दै पनि भोलि उहाँहरूलाई छाडेर जान बाध्य छौँ। करुणा, यस्ता कुराहरूलाई छोडिदेऊ, यो मनलाई मनाउनु पर्छ। फेरि अर्को महिना त हामी आइहाल्ने नै हौ। अब तेस्रो दृश्य, वृद्ध वृद्धाको शयन कक्ष। शर्मान, आमा पानी यहाँ टेबलमा राखिदिइराखेको छु है। सुलोचना, ल ल शर्मान। शर्मान, हजुर आमा। सुलोचना, दाजु भाउजूले खाना खाए? शर्मान, हजुर खाएर ओछ्यानमा ढल्किराखेका छन्। सुलोचना, तैँले खाइस्? शर्मान, मैले पनि खाएँ, धन्दा पनि सकियो, भाँडाकुँडाहरू सबै थन्को मन्को पनि गरिसके। भानुराज, सिरक तानेर आफू उठ्दै र सुवासिनीलाई उडाउँदै सरसामानलाई हेरेर, तैँले तेरो हातमा के बोकेको सरमान? सरमान, भाउजूले पेन्ट र कमिज ल्याइदिनु भएको रहेछ। सुलोचना, दाजु भाउजूले तँलाई के भने त? सरमान, आमा बुबाको राम्रो स्याहार सुसार गर्नु, दसैँमा सुट सिलाइदिन्छु भन्नुहुँदै थियो। भानुराज, सुट नै नसिलाइदिए पनि तैँले हाम्रो सेवा राम्रै गरिराखेको छस्। त हाम्रो काखमा नजन्मिए पनि हाम्रो छोरा नै भएर यो घरमा आएको छस्। तेरो पनि मनले भनेको जस्तो कहाँ भएको छ र? आफ्ना आमा बाबुलाई नस्याहारेर हामीलाई स्याहार्न आइपुगिस्। यो आफ्नो आफ्नो भाग्यको खेल हो। जा गएर सुत। सरमान, हुन्छ, राति मेरो दरकार पर्यो भने बोलाउनुहोस् है। सुलोचना, बोलाउने काम पर्यो भने बोलाइहाल्छौ नि, जा गएर सुत। सरमान, हुन्छ, म गएँ आमा। प्रस्थान। सुलोचना, प्रदीपको बाबा, छोरा बुहारीले के ल्याइदिएका छन् हेर्छु ल। भानुराज, ल ल हेर न। टेबलबाट ब्याग तानेर सामानहरू निकाल्दै, यी हेर्नुहोस् न, तपाईँको लागि मफलर, हाइनेक, टोपी र स्वेटर ल्याइदिएका छन्। मेरो लागि चाहिँ यी हेर्नुहोस् न, स्वेटर, उनीको मोजा, चौबन्दी चोली र बर्की ल्याइदिएका छन्। भानुराज, हामीलाई मफलर, उनीको मोजा र स्वेटरको न्यानो चाहिएको थिएन, चाहिएको थियो त मात्र उनीहरूको मायाको न्यानोपन। फेरि यी लुगाहरू लगाउने हामीसँग समय पनि छ र? तिम्रो निम्ति ल्याइदिएको चौबन्दी चोली अझै 10 वर्ष खप्छ, तर हामी त आज छौँ कि भोलि। सुलोचना, हामीलाई माया पनि दिए त छोरा बुहारीले, हामीलाई भेट्न आउनु पनि त माया दिनु नै हो। पायो त छोरा बुहारीको न्यानो माया। माया पाउनु पनि ठूलो भाग्य हो। भाग्य छ र नै सबैको माया पाइराखेका छौँ। सबैले सबैको माया कहाँ पाउँछ र? भानुराज, हो, हाम्रो भाग्य छ र नै माया पाइराखेका छौँ। तर पनि के गर्नु, यो माया भन्ने कुरा साह्रै सानो हुन्छ कि कसो, कतिले पनि नपुग्ने। जति नै मायाले पनि यो मन नै भरिँदैन, चित्त नै बुझ्दैन। सुलोचना, मन ठूलो गर्नुपर्छ। मन ठूलो गर्यो भने माया पनि ठूलो देखिन्छ। मनले सन्तोक मान्यो भने त्यति मायाले पनि यथेष्ट हुन्छ। भानुराज, हुँदैन यथेष्ट। यो लोभी मनलाई जति नै मायाले पनि पुग्दैन। तिमीले यो लामो जीवनमा मलाई धेरै वर्ष धेरै धेरै माया गर्यौ, तर पनि मेरो मनले तिमीबाट अझ पनि माया खोजिरहेछ। सायद तिम्रो मनले पनि त्यस्तै चाहन्छ। सुलोचना, किन चाहँदैन र? चाहिन्छ नि, तर पनि यो मनलाई मनाउनु पर्छ। अरू उपाय र विकल्प पनि त छैन। भानुराज, हो ठिकै हो, अब सुतौँ हो कि? सुलोचना, यो अर्को झोलामा के रहेछ त्यो पनि हेरिहाल्छु। भानुराज, लु हेरिहाल न त, नहेरी तिम्रो मन मान्दैन होला। हेर हेर हेर। सुलोचना, यी हेर्नुहोस् त, हर्लिक्स, काजु, पिस्ता, बदाम, बिस्कुट र मिठाईहरू रहेछ। भानुराज, राम्रो हो, मिठो र स्वास्थ्यकर खानेकुराहरू ल्याएछन्, तर यी मेरा अन्जान छोरा बुहारीलाई के थाहा? अब यी पौष्टिक तत्त्वहरूले उनीहरूका वृद्ध आमा बुबाको स्वास्थ्यमा पौष्टिकता प्रदान गर्न सक्दैन। हामी साँच्चै खिसकेका छौँ, जीर्ण अवस्थामा पुगिसकेका छौँ। अब हामीले यो संसारिक मोहजालबाट चाँडै छुटकारा पाउनेछौँ। प्रदीपकी आमा, मेरो मनले भन्छ, म तिम्रो काखमा मर्न पाऊँ। म चाहन्छु तिम्रा हातहरूले यी चाउरिएका गालाहरू सुमसुमाएर तिमीले नै अन्तिम बिदा देऊ। तिमीले माया गर्दा गर्दै म अन्तिम श्वास लिन चाहन्छु। यो मेरो मनको अन्तिम इच्छा हो। सुलोचना, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ त एक पुरुष हुनुहुन्छ। पुरुषको मन अवश्य पनि स्त्रीको भन्दा दरिलो हुन्छ। तपाईँ मभन्दा पहिला गएको हेर्न सक्दिनँ, सहन सक्दिनँ।
तपाईले मलाई पहिला बिदा दिनुपर्छ। लोग्नेको काखमा मर्न पाउन स्वास्नीले आफ्नो भाग्य सम्झिन्छन्। यो वृद्ध अवस्थामा भए पनि म मेरो सिउँदोको सिन्दुर पुस्न चाहन्न। मैले तपाईको काखमा मर्न पाऊँ भनेर रात दिन ईश्वरसित प्रार्थना गरिराखेकी छु, वरदान मागेकी छु। यो मेरो मनको इच्छा ईश्वरले अवश्य पनि पूरा गरिदिनुहुन्छन्। यो मेरो अन्तिम मनको धोको अवश्य पूरा गरिदिनुहुनेछन्। अब पार्श्व उद्घोषण। लोग्नेलाई स्वास्नीको काखमा मर्ने मन छ अनि स्वास्नीलाई लोग्नेको काखमा। यी दुईका मनले चाहेकै जस्तो हुन सम्भव छ र? यी दुईमा एकजनाले चाहेको अवश्य हुनेछ, तर मरेको मनले त्यो मनको धोको पूरा भएको अनुभव गर्न सक्छ र? मर्छ इच्छा कायासितै, मरेपछि मरेको मनसितै। अब पर्दा खस्छ। यो एकांकी नाटक सकिएको छ। हवस् त आजलाई पनि यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।